नमस्कार सबैजनालाई। अहिले हामी ललितपुरको च्यासलमा छौँ। यहाँनिर एउटा पुरुषको लास भेटिएको छ भनेर हामीलाई खबर पाएकाले हामी यहाँ आएका छौँ। विस्तृत जानकारी हजुरहरूलाई दिँदै नै जानेछौँ, कृपया हेर्दै जानुहोला। यहाँ नेपाल प्रहरीका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले लासलाई खोलाबाट निकालेर लाँदै हुनुहुन्छ।
कसले देख्यो यति राति?
यहाँको स्थानीयहरूको भनाइअनुसार कवाडी सङ्कलन गर्ने मान्छेले लासलाई देखिएको भरमा त्यहाँबाट प्रहरीलाई खबर गरेर प्रहरी आइपुगेर लास झिकेको भन्ने खबर आएको छ।
यति राति मान्छे मरेको कसले देखेछ? कहाँ? ए पिलर मुनि थियो अरे? उयो मान्छेहरूले त्यो निकालिरह हो।
अगाडि रातो लुगा लाएर सार्दै गरेको लास त्यहाँ पक्कै पनि देख्नु नै भएको छ भन्ने हामीलाई विश्वास छ।
ए
र त्यहाँनिर यो च्यासलको पुलको सेप पनि अर्कै खालको छ, आर्क ब्रिज छ, यहाँ देख्नुभयो होला बाङ्गो बाङ्गो खालको पिलर छ तल।
अस्ति बाढीले नै बगाएको होला है।
त्यसले गर्दा त्यहाँनिर पानी, त्यहाँनिर काठ टुनाहरू अड्किएर पानीको फ्लो चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ।
कति बेपत्ता भयो यहाँ त
यो पनि सम्बन्धित निकायसम्म यसमा ध्यान जानकारी होस्। हजुरहरूलाई हामी अर्को साइडबाट फेरि देखाउनलाई प्रयास गरिरहेका छौँ, कृपया हेर्दै जानुहोला।
मान्छे भेटेछ अनि लास निकालिरहेछ पुलिसले।
पछाडि जुन बिल्डिङ देखिरहेको छ त्यो च्यासल फुटबल ग्राउन्डको प्यारापिट हो र त्यसमा पनि एकदमै क्षति पुगेको छ अस्ति शनिबार आएको बाढीले। हेरौँ यो पुनर्निर्माण कार्यहरू कहिले हुनेछन् र यो पुनर्निर्माणको खर्च एकदमै बढी हुने हामीलाई पूर्ण विश्वास छ।
भनेर देखै पर्छ नि, डर भएको।
मृत शरीर अन्दाजी 40 वर्षभन्दा मुनिको देखिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ पुरै फुलेको छ ज्यान। प्रहरीले खनतलासी गर्दै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ, उहाँहरूको परिचय खुल्ने केही छ कि भनेर हेर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ अझै पनि खोजी कार्य जारी नै छ, अरू पनि डेड बडिजहरू भेटिन्छ कि भनेर।
बाइक उहाँ राख्नु, तल राखेर आउनु, हेर्नु केही छैन। तर मान्छेले कसैले आएर ठोकिदिए, ए मेरो बाइकमा होइन
हो दाइले ठिक भन्नुभयो, हो तपाईँले ठिक भन्नुभयो दाइ। बाइक त्यसरी बाटोमा राख्नु हुँदैन नि।
साइडमा लगाएर आउनुहोस्, हेर्नु।
हो त,
पुलमै राखेको छ, आएर कसैले ठोकिदियो भने ल लफडा पर्छ, अर्कै लफडा छ, अर्कै यो के मान्छे आएछ दाइ उहाँ।
हो त।
होइन, खोलाले लिएर आएछ बाढीले।
यो चाहिँ यहाँ पुलमुनि भेटेको होइन त दाइ?
पुल मुनि भेटेको, यो कबाडीले भेटेको रे।
कसले देखेछ? कबड्डीवाला मान्छे चाहिँ अनि कहाँ पुलमुनि गएछ कबड्डी खोज्न?
त्यहाँ बाइक आएछ अरे भनेर उनीहरूलाई भनिदियो कसले नै कसले।
अँ
अनि त्यही बाइक लिन गएको मान्छे भेटेछ, अनि पुलिसमा खबर गरिहालेको।
ए बाइक लिन गएको बाइक छ भनेर
भर्खर हो है।
कति बेला भेटाएको दाइ यो?
यो दाइ तपाईँको अब कति बेला भेटियो त्यो त थाहा छैन, तर पुलिस आएको आधी घन्टा एक घन्टा जस्तो भयो।
एकजना कि दुईजना थियो?
ए निकाल्न 1 घन्टा लाग्यो है।
एकजना हजुर कुरिरहेको थियो, यस्तो देखिरहेको थियो,
हेर्नु न कस्तो फुलेको छ यहाँ, हेर्नु त है।
हात मात्रै देखेपछि त उहाँ छ, उहाँ छ
हजुर देखिरहेको छु यहाँ, हेर्नु न।
तपाईँको मोबाइलमा देख्छ होला क्लियरली।
ए हेर्नु त है, ए
जुम गर्नु त, जुम गर्नु त।
उहाँ छ,
हेर्नु कति भुँडी फुलेको छ हेर्नु त।
त्यो पानीले
अँ
उहाँ छ त यस्तै देखिरहेको।
देख्यो है। म त्यही भएर मान्छे किन त्यो कहाँबाट गयो तिमी हो?
तर बाइक यो बाटोमा राखेर कहीँ काम भएन हो।
यहाँ मुनि थियो अरे यो यहाँ पुलमुनि, यहाँ फलाम छ, यहाँ पिल्लर थियो क्या यहाँ पुलमुनि, हो त्यहाँबाट निकालेको अरे
कहाँ? हजुर ए हो र,
पुलिस हो।
त्यो हिँड्नै सक्छ त्यो बगाउँदै बगाउँदैन त।
होइन, त्यहाँ खाल्टो छ नि दाइ, त्यहाँ गहिरो छ नि,
त्यहाँनिर गइरहेछ।
ए हो र,
जे जे हुन्छ कहिले निकालिहाल्छ नि।
हो
मान्छेको अगाडि त के
डेड बडी त डेड बडी भयो नि त अब।
अँ
मान्छे छ नि दाइ, उहाँ हेर्नु न, उहाँको बोलेको छ
त्यो निकाल्नु पऱ्यो।
कपडा कसरी लाने भने जस्तो लाग्यो
कसको
त्यहाँबाट त्यसको मान्छे
है। डेड बडी के होला नि अब,
कहाँको बगाएर लाग्यो भनेपछि यताबाट आयो होला माथिबाट है,
माथिबाटै आयो, कसको ल्यायो हेर्नु न बिचरा मान्छे त भर्खरकै जस्तो लाग्यो कि यो अन्डर 30 40को बिचमा, अन्डर 40 नै होला।
धेरै माथिको 40 के थाहा तपाईँ क्यामेरामा देख्दैन?
होइन दाइ, यो धेरै भयो भने 35 40को एभरेज।
अघि देखाएको थिएँ नि यहाँ, हेर्नु ल जुम गरेर हेरौँ है त यहाँ। ए बढी जुम भएछ हेर्नु त, यो धेरै बुढो त होइन नि त बढी हेर्दा त, कि
अँ
धेरै बुढो छैन, पानीले फुल्यो हो।
पानीले फुल्या हो कि?
पानीले फुल्छ हौ
बुढो मान्छे नि पानीले फुलेपछि त भरिलो भइहाल्छ हुन त।
होइन, यो बुढो मान्छे होइन,
40 वर्षभन्दा कमै होला है,
40 कमै छ
तर मान्छे त पानीले फुल्छ हो, यो त नाजुक पसाउनु सबै टुक्रा टुक्रा हुन्छ क्या।
धेरै फुल्छ पानीले त। यहाँ के हेरिरहेछ? ए यहाँ के लुगाहरू हेरिरहेछ नि।
उनीहरूको लुगा।
थाहै हुन्न त्यो हो, त्यसमा के छ
फोन रहेछ यार।
तर खासमा हेर्नु न, यो
हो र?
ए हो,
अँ
बाइकवालाहरूले कस्तो नटेरेको हो, के गरे हो,
हो, यहाँ तल नि
अँ
बाटैमा लगाएर हेर्दा पनि हुन्छ नि, बाटैमा आँडे आँडे मान्छे
लुगा, कसको लुगा त्यो?
त्यही मान्छेको होला कि। अब लुगाले छनाखत गर्ने त लुगैले त हो नि।
होइन होइन, लुगा उनीहरूको होइन, होइन यिनीहरूको।
ए होइन, ए पुलिसको हो।
हजुर, त्यसको लुगा होइन।
कहाँनिर?
गोजीमा हेर्दैछ,
अब त्यो परिचय के छ होला हेरेर आएको नि।
अँ अब मान्छे चिन्ने कि त केही त आधार हुनु पऱ्यो नि त।
हेर्न तिनीहरूले ग्लोभ्स लगाएको छ त छैन?
थाहा नै छैन, हेर्नु छैन छैन क्या त।
ग्लोभ्स लगाएछ,
तर ग्लोभ्स कहाँ चिनिन्छ त नि? सर्जिकल ग्लोभ्स देखिँदै देखिँदैन यहाँबाट।
ग्लोभ्स लगाएछ।
ग्लोभ्स त लाउनु पर्छ।
अँ
त्यो कौडी खेलेर आउने
मैले त किन मान्छे यति साह्रो उसले पानी पनि परेको छैन, बाढी पऱ्यो नि होइन।
त्यही त, म पनि के भएछ मान्छे मऱ्यो।
अस्तिको बालीमा आएर फसेछ, यहाँ अड्केछ दाइ।
अँ
जसको यहाँ खुट्टाको छालै गइसकेछ,
कसको
के भएको छ अरे?
छाला गइसकेछ।
तपाईँले हेरेर आइसक्यो?
हामी हेरेको होइन, यहाँ निकाल्दाखेरि हेरेको।
ए
ए हो र?
कहाँनिर थियो भने भन्नु त?
यहाँ पुलको पिलरको बिचमा थियो।
यहाँ तल अरे। ए
यो पुल बनाउने मान्छे पागल इन्जिनियर थियो, जहाँ त्यो कामै नलाग्ने
ए
किन दाइ पुल किन यस्तो बिग्रियो?
त्यस्तो पुल बनाएर। हजुर, यही पुल यो पिलरले गर्दाखेरि यस्तो मान्छे
किन
ए
मरेको?
बाढी आयो, मर्न त उसले आफ्नो भागले मऱ्यो नि।
ए
त
दाइले सबै इन्जिनियरलाई गाली दिनुभयो, कुन चाहिँले काम गर्यो?
होइन होइन, यो काम गर्ने यो पुल बनाउनेले पागल इन्जिनियर।
त्यो नोक्सान होइन, त्यो नोक्सान भयो।
ए
त्यहाँको वाल छ नि त्यहाँ,
विशेष गरी पुल बनाउने इन्जिनियर भन्नु पर्यो दाइले।
हजुर,
त्यो वाल पनि भत्क्यो होइन,
त्यो हेर्नु न, यो पुरै भत्काएको छ नि यो
सबै इन्जिनियरले त बनाएको
वाल सबै भत्केछ।
प्यारापेट वालहरू।
छैन नि, एउटा मात्रै होला, दुईटा होला, सबैलाई त भन्न मिल्दैन
त्यसको लम्बै नपुग्यो क्या, लम्बै पुगेन कि,
हो पुलको हाइट।
दाइ। यो यसको यस्तो हेर्नु न, यस्तो निकालेछ, हाइट पुगेन अनि यस्तो छड्के निकालिदिएछ।
लम्बै होइन कि, हाइट पुगेन क्या। लम्बै त यति त हो नि, एउटा बढी के हुन्छ?
यसलाई हाइट गर्नु पर्यो कि खासमा अझै यति हाइट।
यसमा यहाँ मुनि आर्क छ क्या त एउटा यस्तो, त्यसले पनि धेरै गाह्रो बनायो क्या।
अब त्यही त, त्यसैले गर्दा
जस्तै अब टुँडाहरू
अँ यस्तो यस्तो
जाम गर्छ त्यसै।
आउँछ, तपाईँले याद गर्नुहुन्छ बाढी आयो भने यो फलामको बारहरू सबैमा फोहोर हुन्छ नि, हेर्नु नि यो। अनि तलबाट टुना यसरी थपिन्छ, अनि अरू टुना पनि आउँछ, त्यहाँ फोहोर जम्मा हुन्छ, अनि त्यो छेके जत्तिकै हुन्छ क्या त्यो।
यो त अस्ति यो पुरै डुबेको थियो नि, त्यो पागल इन्जिनियरले बनाएको हो यो।
पागल हो यो,
यो बनाउने पागल इन्जिनियर
पागलको पागलले बनाउँछ।
बनाइहाल्छ नि दाइ।
बढी कहाँ लग्यो यिनीहरूले?
अहिले त एम्बुलेन्स आउँछ नि,